विगत 5-6 वर्षदेखि चाहिँ म निरन्तर दमक खबर मिडिया हाउस सञ्चालन गरेर बसिरहेको थिएँ। म त्यसको चाहिँ अहिले पनि प्रबन्ध निर्देशक छु। लगायत विभिन्न मिडिया हाउसहरूमा पनि आफै पनि संलग्न छु र मैले विगत केही समयदेखि चाहिँ अब यो लेखेर मात्र नहुने रहेछ, अब चाहिँ बोलेर मात्र नहुने रहेछ, अब सम्बन्धित ठाउँमा अलिकति उजुरी बाजुरी पनि गर्नुपर्ने रहेछ, अनि मात्र चाहिँ यो सरकारको ध्यान जाने रहेछ, यो सम्बन्धित निकायको ध्यान जाने रहेछ भनेर यहाँ हामीले अहिले पछिल्लो समय गिरिबन्धु तपाईँले थाहा पाउनु भएको छ, गिरिबन्धु टी स्टेटको केसलाई पनि हामीले स्टडी गरिरहेछौँ। यो अहिले यो जुन दमक 3मा निर्माणाधीन भ्यू टावरको लागि दिएको जग्गाको विषय चाहिँ यो चाहिँ यसलाई अहिले म पछाडि जोडौँला। सबैभन्दा सुरुमा चाहिँ म त्यहाँको आफै पनि नागरिक, त्यहीँको सम्बन्धित राख्ने व्यक्ति भएकोले गर्दा पनि, म सरोकारवाला भएकोले गर्दा पनि यो विषयमा चाहिँ अब चुप लागेर बस्न नसकिने भयो। त्यही भएर चाहिँ यो 2082 असार 19 गते नयाँ पत्रिका दैनिकमा पनि खबर समाचार आइसकिसकेपछि अब यसलाई चाहिँ समाचार मात्र सीमित गर्नु हुँदैन। यो समाचार मात्र भयो भने यो आर्काइभ हुन्छ भनेर मतलब त्यो वेबसाइटमा काहीँ लुकेर बस्छ, पत्रिकामा काहीँ लुकेर बस्छ, यसलाई चाहिँ कुनै निकायले खोज अनुसन्धान गर्दैन। त्यो खोज अनुसन्धान गराउनलाई, दबाब सृजना गराउनलाई भए पनि अब अलिकति यसलाई चाहिँ अख्तियार अनुसन्धान दुरुपयोग आयोगमै चाहिँ मुद्दा दर्ता गराउनुपर्छ भनेर मैले मुद्दा दर्ता गराएको थिएँ। अनि त्यही विषयमा चाहिँ यो मैले तपाईँहरूलाई एउटा यहाँ ल्याएको छु, यो म पढेर सरस्वती पढेर सुनाउनेछु। यसरी लेखेको छ, विषय दमक 3मा निर्माणाधीन भ्यू टावरको लागि दिएको सार्वजनिक जग्गा हिनामिना सम्बन्धी छानबिनको माग। म अबिन मेयाङ्बो, स्थायी ठेगाना दमक नगरपालिका 5 झापा, नेपालका एक जागरुक नागरिकको हैसियतले निम्न विषयमा तपाईँको ध्यान गराउन चाहन्छु। दमक 3मा निर्माणाधीन 18 तले भ्यू टावरको लागि विक्रमको 2073 सालतिर मा पञ्चकन्या हाउसिङ प्रालीलाई सार्वजनिक प्रयोजनको नाममा करिब 4 बिघा 18 कट्ठा 7 धुर जग्गा दमक नगरपालिकाबाट उपलब्ध गराइएको थियो। सो परियोजनाबाट स्थानीय विकास र पर्यटन प्रवर्धनको अपेक्षा पनि गरिएको थियो। तर हाल 2082 असार 19 गते 2025 जुलाई 4मा प्रकाशित नयाँ पत्रिका दैनिक अनुसार सोही हाउसिङ कम्पनीले आफूलाई सापट्टि स्वरूप दिएको 2 बिघा जग्गा फिर्ता गर्न माग गरेको छ भने बाँकी 25 कट्ठा जग्गा बापतको मौद्रिक क्षतिपूर्ति माग गर्दै धम्कीपूर्ण शैलीमा पुनः संयुक्त दाबी गरिरहेको छ। अनि मैले यहाँ निम्नलिखित बुँदाहरूमा गम्भीर अनियमितता देखिएको भनेर यहाँनिर औँल्याएको छु। पहिलो बुँदा, सो जग्गामा कुनै प्रस्ताव, सम्झौता, खुला प्रक्रिया वा स्वीकृति सार्वजनिक मापदण्ड बिना निजी कम्पनीलाई दिएको देखिन्छ। 2, हाल सो कम्पनीले बजार मूल्य प्रति कट्ठा 50 लाखभन्दा बढीमा प्लटिङ र व्यापारको प्रयास गर्दै नगरपालिकामाथि दबाब सृजना गरिरहेको देखिएको छ। 3, नगरपालिका र कम्पनी बिचको पूर्व सम्झौता नै भेटिएको छैन, तर कम्पनीको दाबी अनुसार 2075मा मौद्रिक मूल्य फिर्ता गर्ने सहमति थियो। यसरी सार्वजनिक सम्पत्तिको व्यक्तिगत लाभका लागि प्रयोग र हिनामिना गर्नु भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत सजाययोग्य विषय हो। अब मैले राखेको अख्तियार अनुसन्धानमा राखेको माग चाहिँ के छ भने सो जग्गा सम्झौता सम्बन्धी सबै कागजात र प्रक्रिया तत्काल छानबिन गरियोस्। 2, नगरपालिकाका तत्कालीन र हालका सम्बन्धित पदाधिकारीहरूद्वारा लापरवाही वा मिलेमतो भए नभएको स्पष्ट गरियोस्। 3, सार्वजनिक हित विपरीत कार्य गर्ने कम्पनी र कर्मचारी उप कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइयोस्। निवेदक अबिन मेयाङ्बो, स्थानीय नागरिक एवं सञ्चारकर्मी, दमक 5 झापा। मैले यसरी निवेदन दिएको थिएँ। यो मेरो निवेदनको विषय हो। तपाईँहरूलाई यस विषयमा केही सोध्न मन छ भने सोध्न सक्नुहुन्छ। म तपाईँहरूलाई भनिदिइहालेँ। दर्ता नम्बर C082010, फेरि पनि दोहोऱ्याएँ, C082010। यो चाहिँ अख्तियारमा मैले दर्ता गर्दाखेरि दर्ता नम्बर पाएको। यो चाहिँ अब फेरि एक हप्तापछि त्यहाँनिर यो आइतबार, अब आउने आइतबार फेरि एकचोटि तपाईँले बुझ्न आउनुहोस् भन्नुभएको छ। त्यहाँनिर फेरि पनि अब कुन प्रक्रियामा कति प्रक्रियामा गयो भन्ने कुरो त्यहाँनिर बुझ्नलाई फेरि म आइतबार अख्तियारमा।
योभन्दा लाग्देला हेर्न हेर्दा हेर्दैमा लाग्देला, यसलाई कार्यान्वयन नगर्ला तपाईँको विषय के लाग्छ? यो कति समयसम्म तपाईँले यसलाई खबरदारी गर्नुहुन्छ?
यस्तो छ, अब यो मैले खास अहिले पत्र पत्रिका आउँदै होइन, यो अहिले पत्रकार सम्मेलन गर्नुको उद्देश्य पनि के हो भन्दाखेरि यो हामीले अघि पनि मैले भने लेखेर बोलेर मात्र केही हुनेवाला छैन, त्यहाँ अख्तियारमा उजुरी दिएर मात्र पनि हुनेवाला केही छैन। त्यसलाई दबाब सृजना गर्नलाई हामीले फेरि सञ्चार जगतलाई एउटा सामाजिक सञ्जाललाई प्रयोग गर्नुपर्छ, त्यो जसको कारणले गर्दाखेरि त्यो एउटा दबाब सृजना हुन्छ। र अर्को कुरो अब हामी सबैलाई थाहा छँदैछ नेपाल ब्युरोक्रेटले चल्छ। अनि अहिलेको ब्युरोक्रेट भनेको कस्तो छ भने एमाले र काङ्ग्रेसको प्रायः सबै छ। अझ अख्तियारमा भन्ने पनि खुलेर भन्ने हो भने अख्तियारको प्रमुख प्रेम राई चाहिँ अब एमालेको हुनुहुन्छ है। अहिले नखोलिएला केही भएन, अब 3-4 महिना अझै नखोलिएला केही छैन, तर अब प्रेम राई त सधैँ रहने कुरो रहेन। अख्तियारको आयोग त अख्तियारको प्रमुख त ऊ सधैँ रहने कुरो भएन।
संवैधानिक निकायमा राजनीतिक दलको कुरा सुन्दा त सुन्दैन होला नि।
अब नेपालको परिवेशमा चाहिँ सुन्छ, नेपालको परिवेशमा चाहिँ उसलाई सुन्न पनि बाध्य बनाइन्छ क्या कर्मचारी। अब संवैधानिक निकायका आयोगका प्रमुखहरूलाई त्यो सुन्न पनि बाध्य बनाइन्छ, भइहाल्यो ऊ त्यहाँबाट खारेज भइहाल्छ। त्यसले गर्दा पनि संवैधानिक आयोगका प्रमुखहरूको त अब त्यहाँ राजनीतिक नियुक्तिबाट गएको, राजनीतिक मिलोमतोबाट गएको, उसलाई अब त्यहाँनिर अहिलेको अब भनौँ न गृहमन्त्री, अहिलेको प्रधानमन्त्री, मन्त्रीहरूले भनेको नसुन्ने बित्तिकै त उसको पद भोलि नै धरापमा पर्छ। त्यही भएर उसले सुन्छ। यो विषय मैले भने यो विषय 2-4 दिनलाई उसले केही फाइल त मुनि राख्न सक्ला, तर के हो भने यतिको विषय उठिसकेपछि अब यतिको धेरै चर्चाहरू परिचर्चाहरू भइसकेपछि अख्तियारले नै हात बाँधेर बस्छ जस्तो चाहिँ लाग्दैन। त्यस्तो भयो। अब यहाँनिर अघि मैले भने जग्गा 4 बिघा 18 कट्ठा 7 धुर दिएको नगरपालिकासँग सम्झौता गरेर दिएको भनेको छ है। त्यो कागज छैन, नगरपालिकासँग छैन अहिले। म 2 दिन अगाडि मात्रै पनि त्यहाँको नगर प्रमुख राम थापा, अहिलेको नगर प्रमुख राम थापासँग सम्पर्कमा रहँदा पनि उहाँले के भन्नुभएको छ भने मलाई अहिलेसम्म कुनै सम्झौता भेटेको छैन, कुनै कागज यो सम्बन्धी कागज भेटेको छैन भनेको छ। तर महापञ्चकन्या हाउसिङले के भनिरहेको छ भने हामीले सम्झौता गरेको 2075मा मौद्रिक सम्झौता गरेको भन्ने कुरो छ। यहाँनिर अर्को मैले अर्को पेपरमा यहाँनिर तपाईँहरूलाई देखाएको, कम्पनीले के दाबी गरेको 2075मा यदि 6 महिनामा फिर्ता नगरे पैसा तिर्नु भनेर सम्झौता गरिएको छ भनेको छ। यो सम्झौता 2075 2/15मा सम्झौता दुई पक्ष दमक नगरपालिका र महापञ्चकन्या हाउसिङले गरेको भनेर महापञ्चकन्या हाउसिङको यो एउटा दाबी रहेको सम्झौता गरेको छ भने। र अब यो पेपर चाहिँ सम्झौता गरेको थियो भने नगरपालिकाको अहिलेको वर्तमानको नगरपालिका प्रमुखहरूले नगरका जनप्रतिनिधिहरूले किन पाउनु भएन भन्ने कुरो विवाद चाहिँ त्यहाँ उठेको खासमा। अब यो कागजै छैन, अब मौखिक निर्णय गरे होला नि कहीँ कतै आफ्नो भनौँ न त्यतिखेरको अब 74मा स्थानीय निर्वाचन भयो है, 74को जनप्रतिनिधिहरूले आफ्नो मन खुसीको लागि अब कसैलाई खुसी बनाउनको लागि आफ्नो मान्छेहरूलाई आफ्नो आसेपासेलाई खुसी बनाउनको लागि उहाँले मौखिक निर्णय गर्नुभयो होला, मौखिक सहमति गर्नुभयो होला, तर कागजी सहमति भेटिया छैन अहिलेसम्म। मैले दमक 3को वडा अध्यक्ष नवीन बरालसँग हिजो अस्तिको दिन मात्रै पनि राति आधी घन्टा जति उहाँसँग मेरो भनाभन चर्काचर्की भयो। उहाँले मलाई के भन्नुहुँदै थियो भने तपाईँले अख्तियारमा मुद्दा हाल्नुभएछ, कम्तीमा एकचोटि सोध्नु पर्थ्यो भने। अनि मैले उहाँलाई भने तपाईँले त्यत्रो नयाँ पत्रिकामा समाचार आइन्जेलसम्म हामीले पटक पटक तपाईँलाई खबरदारी गरिन्जेलसम्म चाहिँ त्यो पत्र चाहिँ कहाँ हाल्नु भएको थियो तपाईँले भन्दाखेरि उहाँ फेरि त्यो विषयमा त बोल्न सक्नुहुन्न। त्यही भएर यो धेरै ठुलो घोटाला छ यहाँनिर। यो अब भवन बन्यो जुन त्यहाँनिर 18 तले भवन बनाएको छ, सुरुमा के भन्यो दमक भ्यू टावर भन्यो, अब अहिले दमक बिजनेस कम्प्लेक्स भनेको छ होइन। अब बिजनेस कम्प्लेक्स भएर अब यत्रो उद्घाटन भएको झन्डै झन्डै 1 वर्ष नआँटिसक्यो, अब सञ्चालनमा आउनुपर्ने थियो, त्यो सञ्चालन पनि आएन। अब यसको खास अगाडिदेखि मैले कुरा गरेँ 2073 सालमा मलाई लाग्छ कार्तिकमा हो सायद है, हामीलाई त्यतिखेर त्यहाँ अब जो हामी सरकारवालाहरू थियौँ 73 सालमा अब नागरिक समाज त्यहाँको स्थानीय होइन, त्यतिखेर 73 सालमा थिएन नि त, अब यो जनप्रतिनिधि भन्ने कुरै थिएन, 74 पछि आएको कुरा हो। अनि त्यतिखेर के थियो भने अब राजनीतिक दलको नेतृत्वमा त्यहाँनिर चाहिँ अब यहाँनिर भ्यू टावर बनाउने भन्ने कुरा उठेको 73 सालमा। अनि हामीले त्यतिखेर अब के भन्यो भने त्यो जग्गा कस्तो ठाउँमा थियो भने तपाईँको यति हिलम्मे यति हिलम्मे तपाईँको त्यहाँ चाहिँ यहाँ काठमाडौँमा जति अहिले पानी पर्छ नि त्यसको एक मात्र पनि पानी एक तिहाई मात्र पनि पानी परिदियो भने चाहिँ त्यो अहिले जति पनि बनाएको छ त्यो बिल्डिङ त्यसको पहिलो फ्लोरसम्म चाहिँ पानी पस्छ कि। त्यस्तो जग्गामा चाहिँ हामीले बनाउनु हुन्न, यो अनुपयुक्त जग्गा हो। हामीले कतिसम्म उदाहरण दियो भने दमकको बेलडाँडीको मान्छे या भनौँ दमकको फागुनन्द चोकको मान्छे उसलाई सजिलो कहाँ पर्छ बजार भर्नलाई भने ऊ धेरै नजिक धेरै टाढो गए पनि दमक गणतन्त्र चोकसम्म जान्छ। अब फागुनन्द चोकको मान्छे किन दमक 3मा डाकिनी त्यो पनि डाकगाछी त्यस्तो अनाकण्ठ ठाउँमा जान्छ, यो चाहिँ हुँदैन, यो बनाउनु हुँदैन भन्दाखेरि चाहिँ हामीले होइन यो चल्छ, अब सुरुमा बनाउँदा मात्र होला, पछि चल्छ भन्नुको अहिलेसम्म चलेको छैन होइन।